चाहिँ यहाँ ठिक्क दुईवटा क्वेसन राखेको छु मैले अहिले। अनि फर्स्टमा चाहिँ तपाईँले भनौँ न स्टार्टिङमै भन्नुभएको थियो, यो कोडिङ रिलेटेड कामहरू हुन्छ नि, जसले अब तपाईँले चाहिँ कुन स्ट्याटिस्टिकल सफ्टवेयर युज गर्नुभयो त्यो बारेमा हल्का फुल्का हुन्छ नि यताउता, यसमा मैले यो यो गरेँ होइन, यो यसरी जाँदाखेरि अलिकति राम्रो हुन्छ, और यो वेबसाइट और सपोज हुन्छ नि होइन, सपोज हामीसँग त अहिले रियल डेटा त हुँदैन नि है, डमी डेटा हुन्छ, त्यो चाहिँ यताबाट खोजेर हो, त्यो एउटा त्यो कुरा चाहिँ मलाई बुझ्नु मन थियो। र अर्को सेकेन्ड कुरा चाहिँ मलाई यो जुन अब हजुरले अघि सिजी मोडल भन्नुभयो नि होइन, त्यस्तै सिजी छ, यता डिएसजी छ होइन, त्यस्तै अब भनौँ न यो मतलब भेरियस काइन्ड अफ इकोनोमेट्रिक मोडलिङहरू छ नि त होइन, मोडलहरू छ। अनि यो चाहिँ कस्तो कस्तो मोडल हुन्छ र यो चाहिँ अब मैले भर्खरै भर्खरै थाहा पाएको क्या, यो मतलब 6 महिना जस्तै भयो होला, तर यो विषयमा चाहिँ म डेप्थमा त गएको छुइनँ, तर त्यस्तै कुन कुन मोडल हुन्छ, कस्तो कस्तो हुन्छ र यो चाहिँ अब भनौँ न सपोज यतानिर तपाईँले एप्लाइड माइक्रो इकोनोमिक्स भन्नुभयो होइन, त्यस्तै एप्लाइड म्याक्रो पनि हुनसक्छ होला, भेराइटिज अफ कुराहरू हुन्छ होला है। हो, यसको बारेमा अलिकति सर्फेसली यो दुईवटा कुरा चाहिँ मैले राखेको छु दाजु।
ओके, नाइस क्वेसन होइन। अब यस्तो हुन्छ, अब in terms of data analysis चाहिँ अब अहिलेको मोस्ट पपुलर अब इकोनोमिक्सको कुरा गर्दाखेरि चाहिँ इन जेनरल है, अप्लाइडको कुरा गर्दाखेरि चाहिँ मोरओभर अब डेटा क्लिनिङदेखि लिएर सबै चिज गर्नको लागि चाहिँ आजकल चाहिँ मेजर युज हुने भनेको तिनवटा प्रोग्राम हो, एउटा स्टेटा, अर्को आर अनि पाइथन होइन। अब पाइथन थाहा भएकोले आजकल पाइथन युज गर्न खोज्छन्, तर अझै पनि इकोनोमिक्समा चाहिँ कस्तो छ भन्दा स्टाटाको एकदम ठुलो लेगेसी छ नि त होइन। अनि मोस्ट अफ the त्यो नयाँ किनभने एकदम इभल्भिङ छ त्यो इकोनोमिक्स होइन, इकोनोमेट्रिक्स ओभरअल एकदम इभल्भ भइरहेछ। अनि जेनरली चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ रिसर्चरहरूले प्याकेज चाहिँ स्टाटाको प्याकेज रिलिज गरिदिन्छन् कि, because stata धेरैले युज गर्छन् नि त इकोनोमिक्समा। सो मेरो सजेसन चाहिँ के हो भन्दाखेरि अब मैले आफूले गरेको पनि अब पाइथन आउँछ भने त एकदम राम्रो भइहाल्यो होइन, तर मेरो सजेसन चाहिँ लर्न are र स्टेटा। अनि मैले आफूले पर्सनल्ली मेरो वर्क फ्लो चाहिँ कस्तो छ भन्दा मैले डेटा क्लिनिङदेखि लिएर डेटा प्रिपेयरिङ सबै काम मैले आरमा गर्छु होइन, जस्ट रिग्रेसन चाहिँ मैले स्टेटामा रन गर्छु के। किनभने चाहिँ स्टेटाको फाइदा के छ भन्दा स्टेटामा प्याकेज आउनुभन्दा अगाडि चाहिँ सबै प्याकेजहरू पियर रिभ्यू भएर जान्छ के होइन। त्यो रिसर्चको हाम्रो जुन पेपरहरू पियर रिभ्यू हुन्छ नि, त्यस्तै गरेर त्यो स्टेटामा आउने इकोनोमिक्सको प्याकेजहरू चाहिँ स्टेटा जर्नलले चाहिँ पहिला पियर रिभ्यू गर्छ के। त्यो पियर रिभ्यू गरेर आएको भएर चाहिँ जेनरली चाहिँ स्टेटाबाट निस्केको रिजल्टहरूलाई चाहिँ भ्यालिड मान्छ के। तर आरमा चाहिँ के हुन्छ भन्दा जसले पनि प्याकेज बनाउन मिल्छ नि त, किनभने यो ओपन सोर्स हो, जसले पनि प्याकेज बनाएर जसले पनि पब्लिस गर्न सक्छ। अब 100% एक्युरेसी चाहिँ सधैँ हुँदैन नि त होइन। अनि अब तिम्रो हरेक कुरा चाहिँ रेपुटेबल अर्गनाइजेसनले गर्दैन होइन। त्यही भएर चाहिँ जेनरली चाहिँ त्यो चाहिँ मैले सजेस्ट गर्छु होइन, आर र स्टेटा। अनि अब लर्निङ वे चाहिँ अब सबैको आफ्नो तरिका हुन्छ है। अब मैले चाहिँ पहिला त्यो के अरे कोर्सेराबाट चाहिँ त्यो कोर्सेरामा चाहिँ फाइनेन्सियल एड अप्लाई गरेर फ्रीमा कोर्स गर्न मिल्थ्यो नि, म त्यस्तो गरेर चाहिँ स्ट्याटिस्टिक्स इन are भन्ने पढाएको थिएँ होइन। अनि त्यसपछि चाहिँ मैले त्यो डेटा क्याम्पमा चाहिँ मजाले प्रोजेक्टहरू गरेको थिएँ। अनि तर त्यो भनिराख्दाखेरि चाहिँ त्यो चाहिँ एक्ज्याक्टली नेसेसरी चाहिँ छैन होइन, किनभने जति प्र्याक्टिस गर्यो त्यति आउने कुरा हो क्या यो चाहिँ। लाइक डेटा भनेको चाहिँ लाइक तिम्रो स्ट्याटिस्टिक्स इकोनोमेट्रिक्स भनेको चाहिँ जति पढेर त्यो पढ्दै गइसकेपछि थाहा हुने कुरा हो, तर कोडिङ भनेको त तिमीले जति प्र्याक्टिस गरे पनि 6 महिना गरेनौ भने बिर्सिन्छ कि होइन। सो मेरो आइडिया चाहिँ के हुन्छ भन्दाखेरि मतलब whatever data you get doesn't matter, डेटाहरू त जति पनि एभाइलेबल छ नि त वेबमा, त्यो के अरे डेटा नेपाल कि के भन्ने वेबसाइट छ, त्यसबाट जाने, आफूले झिक्ने, त्यसलाई क्लिन गर्न खोज्ने के होइन। अब बेसिक अब नेपालको रिसर्च गर्ने हो भने सबभन्दा त्यो दुःखको काम के हुन्छ त, इङ्ग्लिस के अरे नेपाली डेटालाई इङ्ग्लिस डेटा, इङ्ग्लिस के अरे नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्ने के होइन। अब त्यत्रो डेटाहरूलाई कसरी गर्ने त, बेसिक त्यस्तो त्यस्तो ऊहरू चाहिँ आफूले प्र्याक्टिस गर्ने के होइन। अनि अब मेन चाहिँ आर गर्ने हो भने चाहिँ मैले यहाँ उसमा लेख्दा छु टाइडी भर्स भन्ने प्याकेज हुन्छ होइन आरमा।
त्यो टाइडीभर्स भन्ने प्याकेज चाहिँ फुल्ली युज गर्न सिक्नुभयो भने चाहिँ लाइक आरको ओभरअल डेटा क्लिनिङदेखि लिएर केही चिजमा प्रब्लम पर्दैन, होइन? अनि प्लस अहिले चाहिँ मैले फुल्ली यो पहिला चाहिँ स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्सको फाउन्डेसन चाहिँ एकदम राम्रो बिल्ड गर्नुहोस्, होइन? त्यो गरिसकेपछि चाहिँ अहिले हेर, एआई अबको एक वर्षमा सबै काम एआईले गर्न सक्ने हुन्छ यो डेटा रिलेटेड, होइन? त्यही भएर चाहिँ त्यो एउटा चिजमा फोकस गरेर एआईले हजुरले भन्दा राम्रो गर्न सक्छ भने चाहिँ त्यो नसिक्नुहोस् अहिलेको अवस्थामा, होइन? किन भन्दाखेरि
सर, स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्स भन्नुभएको सर?
हो, स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्स। किनभने स्ट्याटिस्टिक्स र इकोनोमेट्रिक्सको जुन फाउन्डेसनल नलेज छ नि, त्यो चाहिँ कसैले पनि हजुरलाई जित्न सक्दैन के, होइन? लाइक कोडिङ त हजुरले भन्दा अरूले धेरै बेटर गर्न सक्छ के, होइन? किनभने अहिलेसम्म नगरेको मान्छेले, होइन, अर्को कम्प्युटर साइन्सको मान्छेले त कोडिङ बेटर त गर्न सक्छ नि त, होइन? त्यही भएर चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज भनेको चाहिँ के हो भन्दा इकोनोमिक्सको नलेजमा हो क्या हाम्रो कम्पेरिटिभ एडभान्टेज, होइन? हामीले चाहिँ के बेटर गर्न सक्छौँ भन्दाखेरि हामीले स्ट्याटिस्टिक्सको नलेज हाम्रो बेटर छ, रिग्रेसन कसरी काम गर्छ भनेर हामीले बेटर बुझ्छौँ, कजल एनालिसिस कसरी हुन्छ भनेर हामीले भन्न सक्छौँ कि, होइन? त्यो चाहिँ इकोनोमिक्सको कम्पेरिटिभ एडभान्टेज हो कि। त्यो एडभान्टेज चाहिँ हामीले फोकस गर्नुपर्छ कि पहिला, होइन? त्यो बाहेक भनेको यो डेटा भनेको चाहिँ प्र्याक्टिसको कुरा हो। प्र्याक्टिस गर्दै गर्दै हुन्छ या त्यो गुगललाई सोधेर गर्न सकिन्छ कि, होइन? उसलाई के अरे, च्याट जिपिटीलाई मलाई यस्तो यस्तो गर्न छ, यस्तो यस्तो गर्न छ भनेर ऊ भन्ने हो भने उसले मजाले कोड झिकिदिन्छ क्या अहिले, होइन? अनि त्यही भएर पहिला पहिला मलाई एकजना मेरो खै बाहिरकै प्रोफेसर हो जस्तो लाग्छ कि, होइन, उहाँले भन्नुहुन्थ्यो कि everything that can be googled त्यो पढ्न पर्दैन, तिमीहरूलाई थाहा हुनु पर्दैन, फन्डामेन्टल बुझे पुग्छ, गुगल गरेर डेफिनेसन थाहा पाउँछौ भने त किन दिमागलाई प्रेसर दिने हो भन्नुहुन्थ्यो कि, होइन? लाइक त्यस्तै कुरा हो कि अहिलेको अवस्थामा चाहिँ। लाइक यी समथिङ पहिला अलरेडी बाहिर छ भने चाहिँ त्यो उ गर्नु परेन, तर फन्डामेन्टल नलेज जस्तो आरको लागि टाइडीभर्स भनेको चाहिँ बेसिक नलेज हो कि। त्यो च्याट जिपिटीले तिमीलाई आउटपुट दिए पनि त्यो आउटपुटले के गरिरहेछ त भनेर त तिमीले बुझ्न त सक्नु पर्यो नि त, होइन? त्यो कुरा बुझ्ने चाहिँ आफ्नो क्यापेसिटी हुनु पर्यो कि, होइन? अनि इकोनोमेट्रिक्सको केसमा पनि एकदम बेसिक कुराहरू चाहिँ बुझौँ के, होइन? इकोनोमेट्रिक्स भनेर इकोनोमेट्रिक्स गाह्रो छैन के, तर इकोनोमेट्रिक्सको सबै कुरा एकदमै डिपमा गयो भने चाहिँ गाह्रो हो, होइन? तर इकोनोमेट्रिक्सको बेसिक आइडियाहरू के छ, रिग्रेसनले कसरी काम गर्छ, होइन, यो भेरिएबल र यो भेरिएबलको रिग्रेसन रन गर्दाखेरि एररमा के छ, त्यो के अरे नर्मल कन्सट्यान्टमा के छ, होइन, दुईवटा भेरिएबल, तिनवटा भेरिएबल, चारवटा भेरिएबल थप्दै जाँदाखेरि के भइरहेको छ, होइन, कस्तो भेरिएबलले चाहिँ कजल एन्सर दिन्छ, कस्तो भेरिएबलले कजल एन्सर दिन्न, होइन, किन चाहिँ यो जुन हामीले एरर र एक्स भेरिएबल कोरिलेटेड हुँदा प्रब्लम हुन्छ भनिन्छ नि, त्यो किन हुन्छ, होइन, त्यस्तो कुरा बुझ्ने हो कि। त्यस्तो कुरा बुझिसकेपछि चाहिँ ओभरअल त अरू सबै रिग्रेसन भनेको हामीले कन्टेक्स्ट बुझेर गर्ने कुरा हो नि त, होइन? त्यो कन्टेक्स्ट बुझिसकेपछि त्यो कुरा कसैले पनि जित्न सक्दैन के, होइन? त्यो चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज हो कि एज अ इकोनोमिक्सको के। त्यसरी सोच्न सक्ने चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज हो कि। सो त्यसमा चाहिँ बिल्डअप गरौँ के, होइन? त्यो बिल्डअप भयो भने चाहिँ I think we can be much better PhD student, हामीले मच बेटर रिसर्च गर्न सक्छौँ क्या। अनि के अरे, अर्को क्वेसन के थियो अरे यो डेटा बाहेकको? मैले कस्तो बिर्सेँ।
यो इकोनोमिक एन्ड इकोनोमेट्रिक मोडलिङहरू।
ए ओके, यो मोडलिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ एउटा सिजिई र आइओ मोडलिङको भने है, यो सबभन्दा पपुलर मोडल्स हो। यसमा चाहिँ जेनरली के गरिन्छ भन्दा यो चाहिँ मैले मेरो मास्टर्सको प्रोजेक्टमा नि वर्क गरेको थिएँ, होइन, त्यही भएर मलाई अलिकति बेसिक नलेज छ यसको। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कन्ट्रीको कम्प्लिटली इनपुट र आउटपुट टेबल बनाइन्छ कि, लाइक त्यसमा चाहिँ डिफ्रेन्ट एजेन्टहरू राखेर हाउस होल्ड, होइन, गभर्मेन्ट, कम्पनी, कम्पनी पनि डिफ्रेन्ट सेक्टरको छुट्याएर, होइन, इनपुट र आउटपुट छुट्याइन्छ कि कति यसले किन्यो, कति यसले बेच्यो, होइन, त्यो किसिमको टेबल बनाएर चाहिँ अब 1% ट्याक्स इन्क्रिज गर्दाखेरि चाहिँ ओभरअल इम्प्याक्ट के हुन्छ त भनेर त्यो सिमुलेसन गर्ने हो कि। त्यो रियल होइन कि, रियल डेटामा बेस भएर सिमुलेसन गर्ने हो नि त, होइन? किनभने अब हाम्रो इकोनोमिक्सको हाम्रो आइडिया भनेको के हो भन्दा इक्विलिब्रियममा everything will be cleared off भन्ने हो नि त। अब ट्याक्स यसरी चेन्ज हुँदाखेरि चाहिँ नयाँ इक्विलिब्रियम के बन्छ त भनेर हामीले स्टडी गरेर त्यसको मेकानिजम्स चाहिँ हामीले उ गर्ने हो। अनि जेनरली यो मोडलिङहरूमा चाहिँ एउटा मात्रै मोडल हुन्न के, हाउस होल्डको छुट्टै मोडल हुन्छ, गभर्मेन्टको छुट्टै मोडल हुन्छ, इन्कमको मोडल हुन्छ, सेभिङ्सको मोडल हुन्छ, अनि त्यसपछि ट्याक्सको मोडल हुन्छ, इम्पोर्ट आउटपुट ट्यारिफको मोडल हुन्छ, सबैको छुट्टै छुट्टै मोडल बनाइन्छ कि, होइन? त्यो सबै मोडललाई क्यालिब्रेट गरेर अनि त्यसपछि चाहिँ हामीले डिफ्रेन्ट चेन्जेस गर्ने हो, होइन? अनि यसको लागि चाहिँ जेनरली डिफ्रेन्ट सफ्टवेयर्सहरू युज गर्छन् एनालाइसिसको लागि, होइन? वान अफ the अब पपुलर सफ्टवेयर भनेको चाहिँ यो ग्याम्स भन्ने छ। ग्याम्स चाहिँ सिजिई मोडलिङको लागि जेनरली युज हुन्छ, होइन? अनि तर मोडलिङ चाहिँ त्यही हो, लाइक आफूले चाहिँ मोडल बनाउन सिक्ने, लाइक इकोनोमिक्सकै थ्योरी अनुसार, होइन? अब जस्तो कन्सट्यान्ट इलास्टिसिटी अज्युम गर्ने हो कि, होइन? अब कर्भ डगलस फङ्सन अज्युम गर्ने हो कि, होइन? कुन फङ्सन युज गर्ने त भनेर चाहिँ आफूले सोच्ने हो कि, लाइक कन्टेक्स्ट सोचेर, होइन? अब कुनैमा चाहिँ हो constant elasticity function make sense भने चाहिँ त्यो फङ्सन युज गर्नु पर्यो। अब कुनैमा चाहिँ अब लियोन्टिएफ फङ्सन युज गर्नुपर्ने छ भने त ठिक छ, कर्भ डगलस गर्ने, तर लियोन्टिएफ फङ्सन अज्युम हुन्छ त्यसभित्र भनेर सोच्ने, होइन? लाइक त्यो चाहिँ अलरेडी त्यो मोडल चाहिँ रियल लाइफमा आफूले सोचेर चुज गर्दै चुज गर्दै जाने हो। अनि जेनरली चाहिँ अलरेडी रिसर्चले भनिसकेको हुन्छ कि लाइक अहिलेसम्म चाहिँ यो मोडल युज गर्न हाउस होल्डको लागि यो मोडल बेटर, यसको लागि यो मोडल बेटर भनेर चाहिँ भनिसकेको हुन्छ, होइन? अनि मोरओभर त्यही स्टडी गरेर चाहिँ यो यसरी गर्नु मिल्छ कि।